एभ्रिवान, बिहान उठ्ने बित्तिकै यस्तो वाला भ्यू देख्न पाउँदाखेरि कस्तो हुन्छ होला है? एभ्री टाइम देख्दा त वाक्क लाग्छ होला कहिलेकाहीँ त लाग्नु चाहिँ, तर यो वाला भ्यू देख्नु पाउँदा चाहिँ ओ नो, ओ my gosh. अनि हामीले चाहिँ ब्रेकफास्टहरू खाएर पनि रुमको यस्तो हालत भइसक्यो, हामी रेडी भइसक्यौँ, पुरै रेडी भइसक्यौँ। अनि मैले अस्तिको भ्लग चाहिँ के भन्छ अरे, इन्डै नगरिकन छोडिदिएको थिएँ, किनभने मलाई लास्ट टाइम मलाई त्यो पिरियडले एकदम धेरै गाह्रो भएर जानु त कति ठाउँ कति कहाँ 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 गएको थिएँ, तर पनि हुन्छ नि I was to lazy. अनि त्यो भएर चाहिँ मैले इन्ड गर्नु पाएको थिएन। So starting a new day with new vlog. के छ, सन्चै हुनुहुन्छ? अनि आज चाहिँ हामी खोइ कहाँ कुन डाँडा जाने ला? यो डाँडा ऊ त्यहाँ माथिको डाँडा जाने हो, यहाँ माथिको डाँडा जाने। अनि त्यसपछि we are going कहाँ भन्ने कुरा चाहिँ तपाईँहरूले बिस्तारै बिस्तारै हेर्दै गयो भने थाहा पाउनुहुन्छ, कि नत्र भने थम्बनेलबाटै थाहा हुन्छ। ल, सी यु अब अन the way. ल, हामी चाहिँ शिव मन्दिर पनि आइपुग्यौँ होइन। अनि दाइबहिनीलाई चाहिँ ढोग्न पठाइदिएको, म चाहिँ यहाँ छु। अनि के भन्छ अरे, म कस्तो अलिक अनएक्टिभ भएको हो कि के भएको हो चाहिँ मलाई थाहा छैन होइन, कि अब हामी जुन डेस्टिनेसन जान लागेको छ त्यो डेस्टिनेसनको लागि ओभर एक्साइटेड भएर हो कि म चाहिँ यहाँ आइसकेको छ मान्छे भएर। इफ मेरो यो यहाँको भिडियो हेर्नु मन छ भने चाहिँ पुरानो भ्लग गएर हेर्दा हुन्छ है, किनकि मैले यहाँको यस्तो दामी त्यतिखेर चाहिँ सुरु सुरुमा बनाउँदाखेरिको टाइममा आएको थिएँ म। अहिले चाहिँ कम्प्लिटली नै अझै कम्प्लिट त भएको रहेछ हुनु चाहिँ, तर पनि अलमोस्ट डनवाला टाइपको रहेछ नि त। म आउँदाखेरि त यिनीहरू केही पनि थिएन, यो मुनिको यो त्यो पारी यस्तोहरू केही थिएन। अनि त्यही भएर सो मलाई यहाँ आउँदाखेरिको चाहिँ अलिकति भिडियोहरू त्यति साह्रो क्याप्चर गर्नु मन लागेको छैन, किनकि I am so excited for our next destination. So guys, अब यहाँबाट चाहिँ हामी प्यागोडा जान्छौँ, प्यागोडामा एकछिन घुम्छौँ, यताउति गर्छौँ, अनि त्यसपछि चाहिँ हामी लाग्छौँ। यहाँसम्म आउँदा स्या स्या भयो यार। आइपुग्यो है, आइपुग्यो। गाह्रो छ अति नै। ल। बहिनी, कस्तो फिल हुँदैछ पोखरा घुमेर?
राम्रो छ त, गर्मी।
है, गर्मी चाहिँ एक्स्ट्रा लेभलको भयो कि। ठ्याक्क।
मेरो हटनेस बढी छ, कन्ट्रास्ट भयो।
एकदम धेरै। ठ्याक्कै फेरि कस्तो त्यो कन हुन्छ नि, अनुहारले पनि साथ नदिने नदिने बोल्दाखेरि चाहिँ अलिकति हिजोको ग्यासले नपच्या कि केले नपच्या, गाह्रो छ मलाई। हेत्तेरिका। ल, यति नै हो। मैले चाहिँ यो थोरै थोरै मात्रै भिडियो लिइरहेको हो, किनभने एज you know, हेर्नु मन छ भने पुरानो भिडियो हेर है त गाइज। ल, कहाँ आइपुग्यो भनेर त हामी 41 किलोमिटर माथि आइसक्यो। म त सुतेर सुतेर यस्तो यहाँ पुरा यस्तो यस्तो थिचेर यस्तो गर्दा मेरो त अनुहारमा पुरै पुरा त्यो के भन्छ, लुगामा आइरन जान्छ नि, के आइरन लुगामा पुरा त्यो क्रिज बस्छ नि, त्यस्तो भएछ मेरो अनुहार पुरै। त्यस्तो गरेर हामी 41 किलोमिटर माथि आइसकेको रहेछ। पेट दुख्यो उनीहरूलाई त। Welcome to Ghandruk. भयो, जाउँ जाउँ। भयो भयो। ल है गाइज, आइपुग्यो है, आइपुग्यो, बिस्तारै आउँदैछ है। मौसम त्यस्तो छ, जेको लागि घान्द्रुक जानु लाग्थ्यो त्यो चाहिँ घान्द्रुकमा होला जस्तो चाहिँ लागेन मलाई होइन। गीतले भाइब्स दिइरहेको छ टक्क ठ्याक्कै वेदरसँगै मजा आइरहेछ र। ल हेरौँ है त, फर्स्ट अटेम्प त भइसक्यो होइन, अब this is यो सेकेन्ड टाइम हो। चढ्यो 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 चढ्यो, पुरा रमाइलो भइरहेको थियो है। त्यो के भन्छ अरे, कार्टुनहरूतिर हेर्छ नि, त्यस्तो भइदिएर कि आयो। बाटो चाहिँ पुरा यस्तोवाला टाइपको छ। मेरो बुढाईलाई मिठाई भएपछि केही चाहिँदैन। के रहेछ हेरौँ, त्यो चाहिँ पर्सि होस् भए पनि मेरो वाला नपरोस्।
हाम्रो इन्जोय गरेर।
स्विट खाने हो।
ल है त, गुरुङ भिलेजले गर्नु पर्यो, गाह्रो छ। उफ, कहाँ हो थाहा छैन, कहाँ कहाँ पऱ्यो यो गुरुङ भिलेज फेरि। दम बढिसक्यो मान्छे कि। खै त यो त लास्टै स्क्याम भएको जस्तो फिल हुन थाल्छ। यो गुरुङ भिलेज देखाएर घान्द्रुक आएको यस्तो भयो। भयो भयो भयो। आज चाहिँ हामी पोखराको भ्यू हेर्दै खाना खानेछौँ है। We are at जेठो बुढा, बुढा, बुढो, बुढा, बुढो, बुढो भाइ, बुढो त मेरो बुढो बाहेक अरू कोही पनि होइन जस्तो लाग्छ। अनि आज चाहिँ कसरी पनि पानी जेठो बुढा थियो कि, अनि बुढा त मेरो बुढा बाहेक अरू कोही पनि लाग्दैन भन्छ। अनि आज चाहिँ पानी पनि परेको थियो। अरे मान्छेले के भन्छ अरे, मान्छेलाई एक दिन पोखरा काफी हुँदैन रे। हामी एक दिनमा पोखरा घुमेर घान्द्रुक पुगेर घान्द्रुकबाट फेरि ब्याक पोखरा भयो खाना खाँदै। कस्तो कस्तो फिल भयो त आज पुरा घान्द्रुक गएर पोखरा आइपुग्दा?
It was good, तर वेदरले धोका दियो।
त्यही भएर, नत्र भने वेदरले धोका नदिएको भए चाहिँ हामी बस्थ्यौँ त्यहीँ होइन, तर दियो। त्यही भएर ल अब चाहिँ खाना चिसो नहुनुभन्दा अगाडि चाहिँ खानुपर्ने हुन्छ। त्यही भएर हामीले चाहिँ खाना सुरु गरेको ल।